नमस्कार, म विनोद कुमार साई, त्रिभुवन विश्वविद्यालय जनप्रशासनको फ्याकल्टी मेम्बर। म चाहिँ तपाईँहरूको यो त्रिभुवन विश्वविद्यालय सेवा आयोगले कर्मचारी प्रशासनतिर जुन कर्मचारी माग गरेको छ, यसको एक्जाम चाहिँ अब छिटै हुने सम्भावना देखिन्छ। आन्तरिक प्रतिस्पर्धाको लागि एक्जाम तोकिसकेको छ र खुल्ला प्रतिस्पर्धाको एक्जाम पनि अब छिटै हुने देखिएको हुनाले मैले त्रिभुवन विश्वविद्यालय सेवा आयोगको तयारी गर्नुहुने मसँग सम्पर्कमा रहनुभएका सम्पूर्ण साथीभाइहरूको रिक्वेस्टमा चाहिँ विश्वविद्यालयको जुन सेवा आयोगले बनाएको पाठ्यक्रम छ, यो सिलेबसमा आधारित भएर केही भिडियोहरू चाहिँ म बनाउन गइरहेको छु। यो मेरो रेडी स्टार एकाडेमी च्यानलबाट अब कन्टिन्यू रूपमा चाहिँ नि विश्वविद्यालय सेवा आयोगको विभिन्न चाहिँ नि सिलेबसमा आधारित भएका भिडियोहरू मैले अपलोड गर्दै जानेछु र तपाईँहरूको चाहिँ माया र सपोर्ट पाइयो भने सकेसम्म धेरै भिडियोहरू चाहिँ म अपलोड गर्नेछु। आजको चाहिँ भिडियो यो धेरैजसो मान्छेहरूले त्रिभुवन विश्वविद्यालयको ऐन कानुनसँग सम्बन्धित भिडियोहरू बनाइदिनु पर्यो भन्ने कुरा गर्नुभएको थियो। त्यसमा आधारित भएर मैले पहिलो चाहिँ त्रिभुवन विश्वविद्यालय ऐन 2049 को बारेमा चाहिँ आजको भिडियो बनाउँछु र यो एउटै एपिसोडमा चाहिँ यो भिडियो नसकिने हुनाले यसलाई मैले दुई तिनवटा एपिसोड बनाउँछु होइन। आजको एपिसोडमा चाहिँ म त्रिभुवन विश्वविद्यालय ऐन 2049 को विषयमा थोरै बोल्छु। योसँग सम्बन्धित तपाईँहरूलाई मल्टिपल चोइस क्वेसन सोध्ने भएको हुनाले होइन, म योबाट सम्भावित मल्टिपल चोइस क्वेसनको बारेमा मात्रै पनि एउटा एपिसोड बनाउँछु र यसलाई चाहिने सरसर्ती चाहिने मल्टिपल चोइस क्वेसन कसरी आउँछ भन्ने सन्दर्भमा र यसलाई अलिकति विश्लेषणात्मक तरिकाले पनि केही एपिसोडहरू बनाउँछु है। र आजको एपिसोडमा चाहिँ म सुरुवात गर्छु त्रिभुवन विश्वविद्यालय ऐन 2049लाई चाहिँ यो प्रस्तावनाबाटै सुरु गर्छु म होइन। अब सुरुमा हामीले के बुझ्नुपर्छ भने यो विश्वविद्यालय सेवा आयोगमा यो जुन मल्टिपल चोइस क्वेसन सोध्छ यसलाई चाहिँ प्रस्तावनाबाट पनि एउटा दुईटा क्वेसन कहिलेकाहीँ सोध्न सक्ने सम्भावना रहन्छ। यहाँबाट क्वेसनको फर्म्याट के रहन्छ भने अब यो जुन प्रस्तावना छ यो प्रस्तावनालाई नै एउटा दुईटा लाइन लेखेर तपाईँहरूलाई सोध्न सक्छ होइन। जस्तो प्रस्तावनाले के भन्छ भने नेपालको सर्वाङ्गीण विकासको लागि आवश्यक दक्ष जनशक्ति तयार गर्न, स्तरयुक्त उच्च शिक्षा प्रदान गर्न, विविध पक्षमा अनुसन्धान गर्न, राष्ट्रिय संस्कृति र परम्पराको संरक्षण र विकास गर्न, कला, विज्ञान, प्रविधि तथा व्यावसायिक क्षेत्रको ज्ञान र अनुसन्धानलाई व्यापक एवं व्यावसायिक र समय सापेक्ष बनाउने क्रममा त्रिभुवन विश्वविद्यालयलाई बढी सक्षम बनाउन वाञ्छनीय भएको हुनाले यो त्रिभुवन विश्वविद्यालय ऐन 2000 निर्माण गरिएको हो भन्ने कुरा चाहिँ यो विश्वविद्यालयको चाहिँ नि ऐनको प्रस्तावनामा यो कुरा उल्लेख गरेको हामी पाउँछौँ है। अब यो ऐनको प्रस्तावना क्लियर भयो भने विश्वविद्यालय स्थापनाको उद्देश्य पनि क्लियर हुन्छ, विश्वविद्यालयको मेन चाहिँ प्रायोरिटी के हो अथवा चाहिँ यसले के के कामहरू गर्छ भन्ने कुरा पनि यहाँबाट क्लियर हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ सेवा आयोगको तयारी गर्दाखेरि यो प्रस्तावनालाई चाहिँ प्रष्ट ढङ्गले चाहिँ अध्ययन गरिदिनु होला, किनभने यो प्रस्तावनाकै पेरिफेरीमा पनि तपाईँहरूलाई मल्टिपल चोइस क्वेसन सोध्न सक्ने सम्भावना रहन्छ होइन। र अर्को पाटो चाहिँ के छ भने विश्वविद्यालयको काम, कर्तव्य र अधिकार भन्ने छ होइन। यो चाहिँ जुन परिच्छेद 2 मा राखिएको छ, तपाईँहरूलाई चाहिँ नि अब यो अफिसर तहलाई अथवा चाहिँ चौथो पाँचौँलाई पनि विशेष गरी कति परिच्छेदमा अथवा कति दफा उपदफामा कहाँ के छ भन्ने कुरा चाहिँ खास यस्तो खालको क्वेसनहरू सोध्न सक्ने सम्भावना कम रहन्छ। तपाईँलाई अलिकति बुझाइको आधारमा चाहिँ क्वेसन सोध्छ होइन। अब विश्वविद्यालयको काम, कर्तव्य र अधिकारलाई चाहिँ तपाईँले सरसर्ती पढिदिनु होला है, योबाट पनि तपाईँलाई क्वेसन सोध्न सक्छ। एउटा चाहिँ के छ भन्दाखेरि उच्च शिक्षाको विकास गर्नका लागि तोकिए बमोजिमका विभिन्न शिक्षण, प्रशिक्षण र अनुसन्धानको व्यवस्था र सञ्चालन गर्न अध्ययन संस्थानहरू होइन, संकायहरू, अनुसन्धान केन्द्र र विभागको व्यवस्था गर्ने र तिनीहरूको रेखदेख तथा निरीक्षण गर्ने काम चाहिँ नि विश्वविद्यालयले गर्छ। म अहिले पछि चाहिँ अध्ययन संस्था के हो, संकाय के हो होइन, अनुसन्धान केन्द्र के हो भन्ने विषयमा पनि छलफल गराउँछु। अर्को काम भनेको आङ्गिक क्याम्पस तथा सम्बन्धन प्राप्त क्याम्पस, विशेष गरी विश्वविद्यालयमा दुई थरीका क्याम्पस हुन्छ। एउटा आङ्गिक क्याम्पस हुन्छ। आङ्गिक क्याम्पस भनेको चाहिँ तपाईँको विश्वविद्यालयको होइन स्थायी दरबन्दी भएको अथवा विश्वविद्यालयको बजेट जाने जो चाहिँ नि क्याम्पसहरू छन् विश्वविद्यालयको पूर्ण स्वामित्वमा भएका, त्यस्ता क्याम्पसलाई चाहिँ आङ्गिक क्याम्पस भनिन्छ भने तपाईँको सम्बन्धन प्राप्त क्याम्पस भनेको विश्वविद्यालयले कुनै चाहिने प्रोग्रामहरू सञ्चालन गर्नका लागि जसलाई सम्बन्धन दिइन्छ अथवा मान्यता दिइन्छ त्यसमा आधारित भएर सञ्चालन भएका क्याम्पसहरू रहन्छन्। त्यसले गर्दाखेरि आङ्गिक क्याम्पस तथा सम्बन्धन प्राप्त क्याम्पसहरूबाट तोकिएको उच्च शिक्षा हासिल गर्ने विद्यार्थी, प्रशिक्षार्थी वा अनुसन्धानकर्तालाई तोकिए बमोजिमको प्रमाणपत्र दिने र विशिष्ट व्यक्तिलाई चाहिँ मानार्थ उपाधि प्रदान गर्ने काम पनि विश्वविद्यालयको हो भनेर हाम्रो त्रिभुवन विश्वविद्यालय ऐनले प्रष्ट उल्लेख गरेको हामी पाउँछौँ। अर्को यसले के भन्छ भन्दाखेरि तपाईँको चाहिने निजी क्षेत्रमा क्याम्पस स्थापना गर्न स्वीकृति दिने र त्यस्तो सम्बन्धन प्राप्त क्याम्पसलाई विश्वविद्यालयले प्रदान गर्ने सुविधा र सहयोग निर्धारण गर्ने काम पनि कसको हो भन्दा विश्वविद्यालयको हो भन्छ, हैन। अर्को भनेको स्वदेशी वा विदेशी विश्वविद्यालय वा शैक्षिक संस्थासँग सम्बन्धन कायम गर्ने काम पनि त्रिभुवन विश्वविद्यालयको रहन्छ भनेर यसले प्रष्ट उल्लेख गरेको पाइन्छ। स्वदेशी वा विदेशी प्राङ्गिक शैक्षिक वा अन्य संस्था र व्यक्तिबाट आर्थिक सहयोग प्राप्त गर्ने वा तथा शैक्षिक कार्यक्रमहरूको आदान प्रदान गर्ने काम पनि त्रिभुवन विश्वविद्यालयले गर्छ। छात्रवृत्ति, पदक र पुरस्कारहरू प्रदान गर्ने व्यवस्था पनि त्रिभुवन विश्वविद्यालयले गरेको पाइन्छ, हैन। विश्वविद्यालय अन्तर्गत विभिन्न खेलकुद र कल्याणकारी कार्यक्रमको व्यवस्था र सञ्चालन गर्ने कामलाई पनि विश्वविद्यालय सेवा आयोगले प्रष्ट रूपमा व्यवस्था गरेको पाइन्छ। विश्वविद्यालयलाई आवश्यक पर्ने नियमहरू बनाउने काम गर्छ र विश्वविद्यालयसँग सम्बन्धित अन्य कामहरू गर्ने भनेर त्रिभुवन विश्वविद्यालय ऐन 2049 ले त्रिभुवन विश्वविद्यालयको काम कर्तव्य यो यो हुने भनेर प्रष्ट व्यवस्था गरेको हामीले पाउँछौँ। र तपाईँहरूलाई चाहिँ मल्टिपल चोइस क्वेसन सोद्धाखेरि कहिलेकाहीँ चाहिँ एउटा दुईटा कामहरू जोडेर तपाईँलाई क्वेसन बनाएर सोध्न सक्छ। त्यसले गर्दा यो विश्वविद्यालयको काम कर्तव्यलाई पनि प्रष्ट रूपमा चाहिँ नि अध्ययन गरिदिनु होला है। अर्को परिच्छेद 3 मा के छ भन्दाखेरि विश्वविद्यालयको सङ्गठन स्वरूप, पदाधिकारी र विश्वविद्यालय सभा भनेर चाहिँ यो विषयमा चाहिँ प्रष्ट उल्लेख गरेको छ। पहिलो कुरा चाहिँ हामीले विश्वविद्यालयको सङ्गठनको बारेमा प्रष्ट हुनुपर्छ है। मल्टिपल चोइस क्वेसन तपाईँको बुझाइको आधारमा सोध्छ, त्यसले गर्दाखेरि विशेष गरी अफिसरहरूलाई त अझ तपाईँको चाहिने यो कति दफा परिच्छेद होइन भन्दा पनि तपाईँको चाहिने विशेष गरी चाहिँ अलिकति तपाईँको अन्डरस्ट्यान्डिङ लेभलबाट क्वेसन आउने भएको हुनाले पहिला बुझ्नुपर्छ विश्वविद्यालयको सङ्गठन कस्तो हुन्छ भने विश्वविद्यालयको सङ्गठन देहाय बमोजिम हुनेछ र यिनीहरूको सामूहिक रूपमा नै विश्वविद्यालयको स्वरूप हुनेछ भनेर त्रिविएनले प्रष्ट परिभाषा दिएको छ। यसमा पहिलो चाहिँ त्रिभुवन विश्वविद्यालयको सभा हुने भन्ने छ। विश्वविद्यालयको सभालाई हामीले सिनेट भन्छौँ होइन। त्यो सभा भनेको के हो भन्दाखेरि जसरी राज्यको व्यवस्थापिका संसद हुन्छ जसले राज्यका चाहिँ नीति नियमहरू कानुनहरू बनाउँछ अथवा समसामयिक विषयमा छलफल र बहस गर्छ, त्यस्तै गरी त्रिभुवन विश्वविद्यालयको पनि आफ्नै सभा हुन्छ। यो पनि एउटा संसद हो होइन, संसदीय अभ्यासका लागि बनाइएको एउटा संस्था हो। र यसमा के हुन्छ भन्दाखेरि विश्वविद्यालयका नीतिगत विषयमा छलफल हुन्छ, बजेटहरू अप्रुभ गर्ने काम गर्छ होइन, विभिन्न खालको महत्त्वपूर्ण निर्णयहरू गर्ने काम गर्छ। यसले के गर्छ भन्दाखेरि विश्वविद्यालयका लागि आवश्यक पर्ने सम्पूर्ण नीति तथा कार्यक्रमका विषयमा छलफल गर्ने र समसामयिक विषयको बहस गर्ने काम गर्ने भएको हुनाले यसलाई हामी त्रिभुवन विश्वविद्यालयको सभा भन्छौँ। यसको बारेमा हामी छुट्टै डिटेल अहिले पढ्छौँ। अर्को प्राज्ञिक परिषद पनि यसको सङ्गठन स्वरूपभित्र पर्छ। प्राज्ञिक परिषद भनेको चाहिँ के हो भन्दाखेरि यो विशुद्धै चाहिने तपाईँको एकाडेमिक काम गर्ने अथवा प्राज्ञिक चाहिने विषयका काम गर्ने प्रकृतिको एउटा संस्थाको रूपमा चाहिँ स्थापना गरिएको पाइन्छ। अर्को कार्यकारी परिषद भन्ने हुन्छ। कार्यकारी परिषद भनेको हाम्रो चाहिने व्यवस्थापिका संसद भने जस्तै विश्वविद्यालय सभा भयो भने कार्यपालिका भने जस्तै कार्यकारी परिषद रहन्छ। यो पनि विश्वविद्यालयका उच्च पदस्थ चाहिने पदाधिकारीहरूको संयोजनमा चाहिँ के हुन्छ भन्दाखेरि अथवा उनीहरूको चाहिने सहभागितामा एउटा चाहिँ कार्यकारी परिषद रहन्छ र त्यो पनि हामी अहिले स्पष्ट रूपमा पढ्नेछौँ। अर्को संरचना भनेको सेवा आयोग हुन्छ। त्रिभुवन विश्वविद्यालयको कर्मचारी प्रशासनका लागि आवश्यक पर्ने जनशक्ति तथा चाहिने एकाडेमिक अथवा चाहिँ टिचिङ फ्याकल्टीका लागि जति पनि आवश्यक जनशक्ति छ त्यो आपूर्ति गर्नलाई उनीहरूको सरुवा बढुवाका सम्पूर्ण व्यवस्था गर्नको लागि तथा जनशक्ति व्यवस्थापनका सबै विषयलाई सम्बोधन गर्नको लागि चाहिँ त्रिभुवन विश्वविद्यालयले एउटा छुट्टै खालको चाहिँ नि सेवा आयोग गठन गरेको छ। यसको बारेमा पनि हामी पढ्छौँ। अर्को अध्ययन संस्थान भन्छ, हेर्नुहोस् होइन, अध्ययन संस्थान र अध्ययन संकाय भन्ने दुईटा हुन्छ विश्वविद्यालयमा। एउटा संस्थान एउटा संकाय। हामी चाहिँ एउटा इन्स्टिट्युट भन्छौँ, एउटा फ्याकल्टी भन्छौँ होइन।
संकाय चाहिँ त्रिभुवन विश्वविद्यालयमा चारवटा संकाय पढाइ हुन्छ। त्यसमा चाहिँ हामी भन्छौँ फ्याकल्टी अफ एजुकेसन अथवा शिक्षाशास्त्र संकाय भन्छौँ होइन, फ्याकल्टी अफ ल भन्छौँ अथवा कानुन संकाय भन्छौँ, फ्याकल्टी अफ म्यानेजमेन्ट भन्छौँ, व्यवस्थापन संकाय होइन। अर्को भनेको चाहिँ faculty of humanities and social science भन्छौँ, जसलाई मानविकी चाहिने संकाय भनेर भन्छौँ अथवा होइन सामाजिक शास्त्रका विषयहरू पढाइ हुने संकाय छ। यो चारवटालाई चाहिँ संकाय अथवा फ्याकल्टी भन्छौँ। तर यसकै समानान्तर चाहिँ हैसियत भएको तर प्राविधिक विषय पढाइ हुनेहरूलाई हामीले फेरि के भन्छौँ भन्दा अध्ययन संस्थान भन्छौँ अथवा चाहिँ इन्स्टिच्युट भन्छौँ होइन। जस्तो इन्स्टिच्युट अफ फरेस्ट्री छुट्टै छ, institute of science and technology छुट्टै छ, इन्स्टिच्युट अफ मेडिसिन छ, इन्स्टिच्युट अफ इन्जिनियरिङ छ, इन्स्टिच्युट अफ एग्रिकल्चरल साइन्स छ होइन। यो के हो भन्दाखेरि यो पाँचवटा चाहिँ हामीले इन्स्टिच्युटको नामाकरण गऱ्यौँ, यसलाई चाहिँ अध्ययन संस्थान भन्छौँ। यतातिर चाहिने चारवटालाई चाहिँ हामी फ्याकल्टी अथवा संकाय भन्छौँ। यो सम्पूर्ण गरी चाहिँ नौवटा भयो। यो नौवटाको चाहिँ एउटै खालको स्टाटस हुन्छ हो। यो नौवटाको प्रत्येकको चाहिँ प्रमुख चाहिने कार्यकारी होइन व्यक्ति जो हुन्छ त्यसलाई चाहिँ हामी डिन भनेर चाहिँ नाम दिने गरेका छौँ। जसको चाहिँ फ्याकल्टी अफ म्यानेजमेन्टको छुट्टै डिन हुने, फ्याकल्टी अफ लको छुट्टै होइन, फ्याकल्टी अफ एजुकेसनको छुट्टै अथवा ह्युमेनिटी साइन्सको छुट्टै होइन, अथवा इन्स्टिट्युट अफ मेडिसिन, यो सम्पूर्णको चाहिँ नि आफ्नै खालको डिन हुन्छ। त्यसले गर्दाखेरि यो दुईटा चाहिँ विषय हामीले बुझ्नुपर्छ। अर्को त्योभन्दा तल विभाग हुन्छ। विभाग भनेको विश्वविद्यालयमा पढाइ हुने प्रत्येक विषयको केन्द्रीय निकायलाई हामी विभाग भन्छौँ। जस्तै तपाईँको चाहिँ नि नेपालीको आफ्नै विभाग हुन्छ, गणितको आफ्नै विभाग हुन्छ, फिजिक्सको आफ्नै हुन्छ, केमिस्ट्रीको आफ्नै हुन्छ, जनप्रशासनको आफ्नै हुन्छ होइन। यो जति पनि विषयहरू पढाइ हुन्छ नि त्रिभुवन विश्वविद्यालयमा, त्यो सबैको आफ्नै आफ्नै खालको विभाग हुन्छ। अनि त्योभन्दा तल बल्ल के हुन्छ भन्दाखेरि आङ्गिक क्याम्पसहरू एकातिर हुन्छन् भने सम्बन्धन प्राप्त क्याम्पसहरू अर्कोतिर हुन्छन्। अनि अनुसन्धान केन्द्रको कुरा पनि छ यो विश्वविद्यालयको संरचनाभित्र। त्यो अनुसन्धान केन्द्र भनेको के हो भन्दाखेरि विश्वविद्यालयमा विशेष गरी दुईटा काम गरिन्छ, एउटा अध्ययन गर्ने गरिन्छ अथवा अध्यापन गर्ने गराइन्छ भने अर्को भनेको अनुसन्धानका कामहरू गर्ने गरिन्छ। यो प्रत्येक चाहिने फ्याकल्टीलाई चाहिने अलिक प्रभावकारी ढङ्गले चाहिने टिचिङ लर्निङ एक्टिभिटिजहरूलाई चाहिँ अगाडि बढाउनुको लागि भनेर केही अनुसन्धान केन्द्रहरू निर्माण गरेको पाइन्छ। जस्तै तपाईँको चाहिँ नि सेरिट भन्ने संस्था छ होइन, रिकास्ट भन्ने छ, सिनास भन्ने छ, सेडा भन्ने छ होइन। यिनी के हुन् भन्दाखेरि अनुसन्धान केन्द्रहरू हुन् कि यसले चाहिँ अनुसन्धान गर्छ, नयाँ ज्ञानको चाहिँ खोजी गर्छ र त्यसलाई चाहिँ विश्वविद्यालयका पाठ्यक्रममा चाहिँ समावेश गरेर पढाउने गरिन्छ र समसामयिक चाहिने घटनाको विषयमा खोज अनुसन्धान गर्ने भूमिकामा चाहिँ यिनी अनुसन्धान केन्द्रहरू हुन्छन् भनेर हामीले एउटा कुरा यो बुझ्नुपर्छ। र अन्य निकायहरू गरी त्रिभुवन विश्वविद्यालयको सङ्गठन संरचना चाहिँ यस्तो यस्तो हुन्छ भनेर तपाईँहरूले चाहिँ यो सङ्गठन संरचनाको विषयमा क्लियर हुनुपर्छ है। अब अर्को पोइन्ट छ पदाधिकारी। हेर्नुहोस्, त्रिभुवन विश्वविद्यालयमा कस्तो कस्तो खालका पदाधिकारीहरू हुन्छन् भन्ने कुरा चाहिँ हाम्रो त्रिभुवन विश्वविद्यालय ऐन 2049 ले प्रष्ट उल्लेख गरेको हामी पाउँछौँ। यसमा एउटा सबैभन्दा माथि कुलपति भन्ने पोजिसन हुन्छ। हेर्नुहोस्, कुलपति भनेको चाहिँ देशको कार्यकारी प्रमुख व्यक्ति हुन्छ। हाम्रो देशको सन्दर्भमा त्रिभुवन विश्वविद्यालयको कुलपति को हुन्छ भन्दा नेपालको प्रधानमन्त्री हुन्छ है। त्यस पछाडि सहकुलपति भन्ने पोजिसन हुन्छ। सहकुलपति को हुन्छ भन्दाखेरि देशको शिक्षा मन्त्रीले सहकुलपतिको भूमिकामा काम गर्छ हैन। त्यसपछि तल चाहिँ उपकुलपति भन्ने हुन्छ। उपकुलपति भनेको चाहिँ त्रिभुवन विश्वविद्यालयको कार्यकारिणी चाहिँ अधिकारलाई प्रयोग गर्ने चाहिँ उच्च पदस्थ व्यक्ति हो। त्यो चाहिँ के हुन्छ भन्दाखेरि विश्वविद्यालयको एउटा चाहिँ नि हैन कमिटीले सिफारिस गरिसकेपछि प्रधानमन्त्रीले चाहिँ त्यसलाई हैन नियुक्त गरेर पठाउने जुन व्यक्ति हुन्छ उसले चाहिँ उपकुलपतिको भूमिकामा बसेर काम गर्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ नि हैन त्यसपछिको पोर्टफोलियोमा चाहिँ त्रिभुवन विश्वविद्यालय सेवा आयोगको अध्यक्ष हुन्छ। ऊ चाहिँ त्रिभुवन विश्वविद्यालयको सम्पूर्ण जनशक्ति व्यवस्थापनको विषयमा चाहिँ काम गर्ने जुन संस्था छ त्यसको प्रमुखको रूपमा रहन्छ। र अर्को पदाधिकारी भनेको शिक्षा अध्यक्ष भन्छौँ। त्यसलाई हामी चाहिँ जति पनि विश्वविद्यालयमा एउटा टिचिङ फ्याकल्टी हुन्छ, एउटा नन टिचिङ फ्याकल्टीहरू हुन्छन्। टिचिङ फ्याकल्टी अथवा टिचरहरूको प्रमुख व्यक्तिलाई हामीले शिक्षा अध्यक्ष भन्छौँ होइन, शिक्षकहरूको चाहिँ प्रमुख चाहिने भूमिकामा रहन्छ भने अर्को नन टिचिङ फ्याकल्टी अथवा जति पनि कर्मचारीहरू छन् त्रिभुवन विश्वविद्यालयमा त्यो कर्मचारीहरूको टप मोस्ट पोजिसनमा बसेर काम गर्ने मान्छेलाई हामी रजिस्ट्रार भन्छौँ होइन। रजिस्ट्रार भनेको चाहिँ नि कर्मचारी प्रशासनको टप मोस्ट पोजिसनको व्यक्ति हो भने रेक्टर अथवा चाहिँ शिक्षा अध्यक्ष भनेको चाहिँ नि होइन सम्पूर्ण टिचरहरूको चाहिने अथवा एकाडेमिक चाहिने जति पनि फ्याकल्टीहरू छन् उनीहरूको चाहिँ प्रमुख व्यक्तिको रूपमा आफ्नो जिम्मेवारी निर्वाह गर्छ भनेर हामीले बुझ्नुपर्छ।
त्यसपछि डिनहरू हुन्छन्। मैले अघि भने जस्तो त्रिभुवन विश्वविद्यालयमा 5वटा इन्स्टिच्युट छन् र 4वटा संकायहरू छन्। यो 4 र 5 गरेर जुन 9वटा छन्, यो 9वटा चाहिँ डिनहरू होइन छुट्टै रहन्छन्। त्यो पोजिसनलाई चाहिँ हामी डिन भन्छौँ। अनि अरू पदाधिकारी भनेको कार्यकारी निर्देशक भन्ने पोजिसन छ। त्यो कार्यकारी निर्देशक भन्ने पोजिसन के हो भन्दाखेरि जति पनि विश्वविद्यालयमा रिसर्च सेन्टरहरू छन् होइन, अनुसन्धान केन्द्रहरू छन्, त्यो अनुसन्धान केन्द्रको प्रमुख भूमिकामा बसेर काम गर्ने व्यक्तिलाई हामी कार्यकारी निर्देशक भन्छौँ। त्यो कार्यकारी निर्देशकको हैसियत पनि डिन सरह नै हुन्छ भनेर हामीले बुझ्नु पर्यो। अनि अर्को पदाधिकारीको विषय भनेको सहायक डिनलाई मानेको छ। सहायक डिन भनेको विश्वविद्यालयको फ्याकल्टी अथवा इन्स्टिच्युटमा जो डिन पोजिसन हुन्छ, डिन पोजिसनलाई होइन अलिक सहज बनाउनलाई अथवा चाहिँ नि त्यो डिन कार्यालयमा होइन सहायक डिनहरू नियुक्त गर्ने परम्परा छ। र त्यसमा चाहिँ होइन विशेष गरी हामी कहाँ दुई तिनवटा 3 जना जति डिन नियुक्त गर्ने भन्ने छ। यसमा चाहिँ ठ्याक्कै यही भन्ने हुँदैन, आवश्यकता अनुसार होइन नियुक्त गर्ने हुन्छ। अर्को भनेको पोर्टफोलियो क्याम्पस प्रमुख होइन भन्ने हुन्छ। यो चाहिँ हाम्रो क्याम्पसमा चाहिँ नि जो जो चाहिँ नि एउटा सम्बन्धन प्राप्त क्याम्पस होला अथवा चाहिँ टियुका आङ्गिक क्याम्पसहरू होलान्, त्यसको चाहिँ प्रमुखलाई चाहिँ हामीले के भन्यौँ भन्दाखेरि एउटा क्याम्पस प्रमुखको रूपमा बुझ्छौँ र तोकिएका अन्य पदाधिकारीहरूलाई भनेर त्रिभुवन विश्वविद्यालयका होइन पदाधिकारी भनेर चाहिँ यसरी प्रष्ट रूपमा चाहिँ व्यवस्था गरेको हामीले पायौँ। अब मैले चाहिँ तपाईँहरूको यो आजको एपिसोडमा होइन त्रिभुवन विश्वविद्यालयको प्रस्तावनाको विषयमा अथवा यसको चाहिँ सङ्गठन संरचनाको विषयमा, त्रिभुवन विश्वविद्यालयको भूमिका अथवा कार्य के हुने भन्ने विषयमा होइन र त्रिभुवन विश्वविद्यालयका पदाधिकारी भन्नाले के के पोजिसनलाई बुझिन्छ भन्ने विषयमा चाहिँ छलफल गरेँ होइन। अब अर्को एपिसोडमा चाहिँ यही त्रिभुवन विश्वविद्यालय ऐन 2049 को बाँकी चाहिँ जति पनि विषयवस्तुहरू छ त्यो विषयवस्तुको बारेमा चाहिँ मैले रेकर्ड गर्नेछु र आजको क्लासलाई यही टुङ्ग्याउँदै सम्पूर्णमा नमस्कार, धन्यवाद।